काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला 2082 अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले आयोजना गरेको सिप मेलामा विभिन्न विधामा विभिन्न सिपहरू यहाँ सिक्न आउने नागरिकहरूले सिक्न पाएका छन्। तर काठमाडौँ महानगरपालिकाले यो दोस्रो चरणको सिप मेला आयोजना गरेको छ। यो सिप मेलाबाट नागरिकहरूले सिकेको सिप कहाँ लगेर सदुपयोग गर्ने, के यहाँ सिप सिकेपछि नेपालमै रोजगारी पाइला भन्ने विभिन्न प्रश्नहरू पनि उठेका छन्।
त्यसमध्ये चाहिँ 50% चाहिँ रोजगारमा आबद्ध छन्। त्यसको चाहिँ 50% नेपाल बाहिर र 50% चाहिँ नेपालमै रोजगारमा आबद्ध हुनुहुन्छ र मोटामोटी 152जना चाहिँ स्वरोजगारमा पनि आबद्ध भएको छ लास्ट इयर चाहिँ। अनि यो वर्ष पनि त्यसलाई त्यही पाथलाई फलो गर्दै अझै धेरै परिमार्जन गर्दै हाम्रो सिकाइहरूलाई चाहिँ एकीकृत गरेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सिप मेला सुरु हुनु अगाडि नै हामीले विविध सङ्घ संस्था, विविध इन्डस्ट्रीहरूसँग होइन।
अहिले मेरो यो फ्लावर डेकोरेसन सम्बन्धी हो। अब मेरो त्यस्तै पसल पनि थियो, त्यसमा प्लस यो गरौँ भनेर हो। यस्तो अब यसको अन्त ट्रेनिङ खासै हामीलाई थाहा भएन होइन। यहाँ खुलेको बेलामा यहाँ हामीले जे होस् मैले जे सोचेको थिएँ त्यसको ट्रेनिङ पाएँ, यसमा चाहिँ म धेरै खुसी छु।
मैले चाहिँ खासमा अहिले भर्खरै ब्याचलर कम्प्लिट गरेको, अब सिप चाहिँ छैन, पढाइ मात्र भएर हुँदैन, केही सिप सिक्नुपर्छ भन्ने उद्देश्यले चाहिँ ठ्याक्कै यही बेलामा बालेन शाहले निकालिदिनु पनि भयो यस्तै। अनि त्यसमा चाहिँ सिप पनि सिकौँ भनेर चाहिँ अहिले सिप सिक्दैछु म अहिले।
विश्वास त छ, फर्म यहाँबाट दिनुभएको छ नि त 6 महिना एक्स्ट्रा प्लस। अब हामीलाई सिक्नको लागि 6 महिना प्लस होइन, त्यसपछि फेरि अब हामीलाई टाइम मात्रै नभएर हामी त्यतिखेरसम्म केही न केही त गर्थ्यौँ भन्ने हिसाबले प्लस 18,000 स्यालेरी पनि दिन लाउनु भएको छ होइन। त्यसमा अब आफूले पनि त आफू पनि अब त्यतिको क्षमता हुनु पर्यो, जुन अब उहाँहरूले चुज गर्नुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अब कस्तो छ भनेर इक्जाम सिक्जाम लिनुहुन्छ।
सिकिसकेपछि किनभने सिप सिकिसकेपछि यो वेल्डिङ क्षेत्रको त अझ किनभने यो चाहिँ अब प्राय गरी यो धेरै मान्छेले अलिक गाह्रो पनि हुने क्षेत्र भएको कारणले चाहिँ अब प्राय गरी युवाहरूले चाहिँ धेरै यसमा चाहिँ रुचि नराख्दो पनि छ हैन। त्यस कारणले गर्दा यसमा पनि छ कुनै अवसर छ, यसमा पनि मान्छेले चाहिँ कुनै बिजनेस व्यापारहरू गर्न सकिन्छ भन्ने चाहिँ यसमा धेरै सम्भावना चाहिँ छ। यो सिकेर भोलि आएर चाहिँ आफ्नो मेटल वर्कसपहरू खोल्नेदेखि ल्याएर विभिन्न किसिमका चाहिँ भोलि आएर चाहिँ आफ्नै व्यक्तिगत जीवनमा पनि चाहिँ काम लाग्ने चाहिँ आफूले गोठ खोर बेन्च डेस्कहरू निर्माण गर्ने सामग्रीहरू बनाउन सकिन्छ भन्ने एउटा होप जागेर आइरहेछ। एकदम खुसी छौँ हामीहरू।
अब चाहिँ ओभरअल एकदमै राम्रो भयो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, सोचेको थिएँ कि जे पाइ त्यही सिकाउँछ जस्तो लागेको थियो, तर एकदमै राम्रो सिकाउनु भयो, एकदम प्रोफेसनल लेभलमा सिकाउनु भयो होइन। सो बेसिकदेखि नै एकदमै राम्रो सिकाउनु भयो, प्र्याक्टिकल पनि भयो, थ्योरी पनि भयो। एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि अब जे पाइ त्यही यो सरकारले निकालेको यो काम छैन जस्तो लागेको थियो, तर त्यस्तो चाहिँ होइन, because यहाँ अटेन्डेन्सको पनि एकदमै स्ट्रिक्ट छ होइन, अटेन्डेन्स पनि चाहियो, थ्योरी पनि चाहियो, त्यो वे अब काम गर्ने पनि सबै एकदमै राम्रो भइरहेको छ जे होस्।
सिप मेलामा सिप सिक्न आउने नागरिकहरू निकै खुसी भएका छन्। उनीहरूले पक्कै पनि केही नै भए पनि एउटा सिप त काठमाडौँ महानगरपालिकाले आयोजना गरिदिएको यो सिप मेलाबाट सिक्न पाएका छन् र उनीहरूले पनि यो सिपबाट आफ्नै लागि केही गर्न सक्छु भन्ने एउटा सिप पनि सिकेका छन्। र काठमाडौँ महानगरपालिकाले त्यही अनुसार जति नागरिकले यहाँ सिप सिके त्यही सिप सिकेको आधारमा रोजगारी सिर्जना गरेको पनि जनाएको छ। अब यहाँ सिप सिक्ने नागरिकहरूले आफूले सिकेको सिपलाई कसरी सदुपयोग गर्छन्, कसरी चाहिँ अगाडि बढ्छन् त्यो भने हेर्न बाँकी नै छ। तर काठमाडौँ महानगरपालिकाले जुन रोजगार मेला आयोजना गर्यो त्यसले हजारौँ नागरिकहरूलाई एउटा सिप सिक्ने बाटो खुलाएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।